हेर्न सक्नुहुन्छ, हाम्रो बहिनीले अहिले कुचो पक्रेको थियो, एकै सेकेन्डमा यी सकिहाल्यो बढालेर। के गर्नु? उसले बोक्यो भने गाडै जान्छ। यो माको कामचोर छ है मेरो बहिनी चाहिँ। सो गाइस, अनि welcome to my new day and new vlog. अनि आज चाहिँ म यहाँबाट स्टार्ट गरेको हाम्रो भ्लग हेर्न सक्नुहुन्छ। अनि भर्खर म चाहिँ दोकानबाट आएको, अनि दोकानबाट टक्क आयो, दोकानमा आएको भर्खर यहाँ बाइक पार्किङ गरेर अनि यसो एक्सर्साइज हानिदिएको म चाहिँ। अब चाहिँ दोकान खोल्न जानुपर्छ। जे पाए त्यही घुमाउँछस्। ला दोकान खोल छिटो, फाटफुट फाटफुट गरे ढिलो हुन्छ। हाम्रो बहिनीले चाहिँ टक्कसँगले अब दोकान खोल्छ। सो गाइजहरू, हामीले चाहिँ दोकान पनि खोलिसक्यौँ। अब यसमा सब टक्क हटाइ सरसफाइ गर्ने हो। अनि सरसफाइ गरेर अब देवीथानको पनि खोल्नु जानुपर्ने छ। छिटो सरसफाइ गर न।
देवीथानको म सफा गर्ने होइन?
होइन, म टकटकाउँछु त बढाल। म त टकटका, म बढाल्छु।
त टकटका, म बढाल्छु।
छिटो सक्नु परेन काम। यो माको कामचोर छ है मेरो बहिनी चाहिँ। घरमा काम गर्नुपर्छ भनेर मसित यहाँ आएको यो चाहिँ दोकानमा, यसलाई यहाँ दोकानमा पनि कहाँ छोड्छु त म?
ये बड़ी अच्छी बात कही आप।
काम गर्नु पऱ्यो नि। अब रेगुलर फेरि हाल्नु स्टार्ट गर्नु पऱ्यो, अलिक भ्याए भ्याए जस्तो भइरहेको छु म। यो टक्क यो भिडियो नहालेर पनि यो के भन्छ, भ्युजहरू घट्दो रहेछ नि त। अनि त्यसैले फेरि भिडियो हाल्नु पऱ्यो। रेगुलर भिडियो दिइरहेको छु। अस्ति हेरेको त्यही प्रब्लम चाहिँ त्यो जस्तो लाग्यो, के भएको हो। त्यही हो, अब दोकान सरसफाइ गरेर एकछिनतिर भेट्नेछौँ।
A few moments later.
मेरो प्यारो प्यारो भ्युवर्सहरू, तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो बहिनीले अहिले कुचो पक्रेको थियो, एकै सेकेन्डमा यी सकिहाल्यो बढालेर। के गर्नु, यस्तो कामचोर छ भनेदेखि नि अझै देवीथानको दोकान गइन्छ। अनि त्यही दोकान खोलेर आज यसो फोटो हानिदिउँ न त दाजु बहिनीको भनेर जानु पर्यो भनेर सोचिरहेको छौँ। अनि त्यही हो, अब हेर्दै गर्नु होला। सो गाइज, अनि अहिले चाहिँ हामी यो देवीथानतिर जाँदैछौँ।
जाडो भयो। ज्ञानु। फाइनली 5-6 सेकेन्डमा ल्याइ पुऱ्यायो यो। बाउलाई भनिदिन्छु, यत्रो उडाएको भर्खर। फाइनली गाइस, यसले चाहिँ यत्रो ल्याइ पुऱ्याइसकेको छ। 5-6 मिनटमा उडाउँछ बाइक पनि त्यसको एरोप्लेन जस्तो।
गाइजहरू, म चाहिँ टक्कसँगले देवीथान पनि आइसकेँ। ल पकाटेर भिडियो गर्छु। अब चाहिँ हामी दोकान खोल्दैछ टक्क। गाइजहरू, यो कम्ता भारी छ भने नि उसले बोक्यो भने गाडै जान्छ।
सो गाइस, हामी दोकान आइसक्यौँ।
यो चाहिँ सम्पूर्ण सामानहरू मैले बनाएको, आउनु होला तपाईँहरूलाई अलिक सस्तो मस्तोमा म मिलाएर दिन्छु। म त हुँदिनँ, मेरो बाउले मिलाएर दिन्छ। आउनु सक्नुहुन्छ तपाईँहरू, भिजिट गर्नु सक्नुहुन्छ है टक्क।
2,000 years later.
So गाइजहरू, अनि हामीले चाहिँ टक्क दोकान पनि सरसफाइ गरिसक्यो। अनि अब चाहिँ यसो हल्का फुल्का घुमिदिउँ न भनेर बहिनीसित। ल जाउँ।
स्लो स्पिड त नहाल्न यार, एकैछिन स्वर्गै पुऱ्याउँछ यस्तो हकाइले चाहिँ।
सो गाइजहरू, हामी चाहिँ अनि हामी यो फोटो खिच्ने ठाउँनिर आइसकेको छौँ। अब चाहिँ हामी टक्कसँगले अनि हल्का सल्का फोटोसोटो खिचेर अनि चाहिँ घर फर्किनेछौँ। त्यही हो, हेर्दै गर्नु होला। सो गाइज, हामी चाहिँ अनि टक्क फोटोसोटो पनि हान्यो। अनि अब हानिदिएको यसको राम्रो आएन अरे। अनि अब चाहिँ हामी चाहिँ अब घर जान्छौँ। अनि त्यही हो, हेर्दै गर्नु होला आज के हुन्छ। आज काम छैन, आज भ्लग बनाइन्छ आज भोलि। अनि भ्लग चाहिँ कहिले अपलोड हुन्छ त्यही एडिट गर्ने भ्याइँदैन। आज दिनभरि भिडियो एडिट गर्दै अनि भ्लग बनाउँदै बस्ने हो। ल अब जान्छौँ हामी चाहिँ। ल
फोन उडायो, फोन उडायो, फोन उडायो। भयो भयो, धेरै स्पिड होइन, यहाँनिर मेरो बिजोग भइसक्यो, मेरो कानभित्रै पानी पस्छ।
फोन राख फोन। सो गाइजहरू, अलिक मुख अगाडि लिएन। सो गाइजहरू, हामी चाहिँ घर पनि आइसकेको छौँ। अब टक्कसँगले के के हुन्छ घरमा
खाजा खाने अनि तेर्सिने।
त्यस्तै छ। लाइसेन्स प्राप्त युक्त भइसक्यो अब त।
फाइनली घर आइपुगिसक्यौँ
उत्रै।
हाम्रो।
सो हे गाइस, म चाहिँ अनि अघि सबै म दोकानबाट आएर भिडियो गरिनँ। म चाहिँ यहाँ टक्क हामी चाहिँ अझै मामा र म चाहिँ मामा भान्जा उता चर्च जाँदैछौँ आज शुक्रबार प्र्याक्टिसको लागि।
हेलो गाइस, सबैजनालाई जय मसीह।
अनि हेर्न सक्नुहुन्छ हाम्रो बुढा सुब्बा जङ्गलहरू यो चाहिँ।
प्र्याक्टिसमा जाँदैछ साथीहरू,
अनि अहिले चाहिँ यो के भन्छ, यो मौसम परिवर्तन हुने समयले गर्दाखेरि के भन्छ, यो रुखहरूमा चाहिँ फुलहरू फुलेर यस्तो मजा शीतल आनन्द लाग्दो भइराखेको छ।
लागि हरियाली एकदमै राम्रो छ, चारैतिर हरियाली।
हेर्दै गर्नु होला। अनि हाम्रो मामाले पछाडि चाहिँ युट्युब च्यानल छ नि त हाम्रो मामाको लागि पनि, मामाको पनि। अनि मामा चाहिँ युट्युब च्यानलमा उत्योहरू हाल्नुहुन्छ, त्यो युट्युब च्यानल टिकटकहरूमा वचनहरू। अनि त्यही हो, हेरिदिनु होला हाम्रो अझै मामाको युट्युब च्यानल पनि म मेन्सन गरिदिइराखेको हुन्छु डिस्क्रिप्सनमा। अनि यहाँ चाहिँ हाम्रो फुटबल चौरीहरू छ। मेरो चाहिँ हातै गलिसक्यो यो भिडियो गरेर।
हेलो गाइस, सबैजनालाई जय मसीह। अनि आज हामी चाहिँ फेरि पनि प्र्याक्टिसमा जान गइरहेका छौँ।
अनि त्यही हो, हेर्न सक्नुहुन्छ।
अनि प्र्याक्टिसमा जान अनि गइरहेका छौँ भोलिको आराधना सङ्गतिको लागि।
अनि मेरो चाहिँ हात पनि गलेर
अनि आराधना सङ्गतिमा हामीलाई अनि जे कुरामा पनि तयारी हुनुपर्छ, वचन बोल्नदेखि लिएर।
भिडियो गरेँ, यो हात खत्रक्कै भइसक्यो मेरो चाहिँ। अनि अब एकछिनतिर बाटोतिर रोडतिर निस्केपछि गर्छु भिडियो म चाहिँ। सो गाइजहरू, अनि हामी चाहिँ टक्क यहाँ चर्च पनि आइसकेको छौँ हामी मामा र म। अनि आउँदाखेरि चाहिँ बाटो जङ्गलमा भिडियो गरिनँ, जहिले हेरेकै हो, अनि किन गर्नु भनेर भिडियो गरिनँ त्यहाँ चाहिँ। अनि अरू चाहिँ आइसक्यो क्या हो मामा। अनि हामी चाहिँ फाइनली टक्क आइसकेको छौँ। अनि यहाँ छ हाम्रो गोरु, ए गाई गोरु के के हो। ए दिदीबहिनीहरू त सुरुमा आएर प्र्याक्टिस गर्दै रहेछ।
गाइस, अनि म चाहिँ अघि चर्चबाट पनि आएँ, अनि आउँदा त्यति भिडियो गरिनँ, त्यो आएको बाटो हो भनेर गरेन। अनि त्यो हो, अनि आजको भ्लग चाहिँ यति नै छ। के कस्तो लाग्यो अनि कमेन्ट समेन्ट हानिदिनु होला, अनि लाइक सेयर हानिदिनु होला, अनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट हानिदिनु होला। अनि अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। अनि तबसम्मको लागि चाहिँ तपाईँहरूलाई बाई बाई। अनि म चाहिँ यहाँ हावा खाँदै बस्छु। त्यही हो, सबैलाई अब नेक्स्ट भिडियोमा भेट्नेछौँ।